दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँमा सुकुम्बासी बस्ती हटाउन खोजेपछि देशभर यसको चर्चा र परिचर्चा चलेको छ। यसबारे विशेष रिपोर्ट छ। देशभर कसरी चल्यो त डोजर, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। कुन कुन नेताले के के भने, नेकपा एमालेका अधिकांश नेताहरू किन अतालिएका छन्? सांसद हर्क साम्पाङको प्रश्न, निरङ्कुश राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले लिपुलेक र महाकालीमा कति सेना पठायो? देशभर सञ्चालन गरियो अतिक्रमित संरचना हटाउने अभियान। सुकुम्बासीहरूको स्क्रिनसँगै स्वास्थ्य जाँच तथा परामर्शको लागि टोली परिचालन। देश बिस्तारै निर्वाचित सर्वसत्तावादतिर जाने हो कि भन्ने चिन्ता थपिएको एमालेका नेता प्रदीप ग्यावालीको आरोप। सुकुम्बासी बस्ती भत्काइएको प्रति हर्क साम्पाङ निकै धेरै आक्रोशित। बालेन्द्र शाह सरकारको एक महिना शासकीय सुधार सम्बन्धी 100 बुँदामध्ये कति पुरा भए त यसबारे विशेष रिपोर्ट। पुरानाको विरोध गर्दा जनता किन खुसी भए भन्ने समीक्षा हुनुपर्ने नेकपाका नेता वर्षमान पुन अनन्तको भनाई। बालेन्द्र शाह सरकारको एक महिना जनतामा आशा, निजी क्षेत्रमा त्रास। बीपी राजमार्गबाट 627 यात्रुहरूको उद्धार, 8 स्थानबाट डाइभर्सन बनाउन सुरु। त्रिवी क्रिकेट रङ्गशाला खाली गर्न 35 दिने अल्टिमेटम आखिर किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक भोलि, सभापति गगन थापाले संसदीय दलको नेताको नाम प्रस्ताव गर्ने। सुनिता डङ्गोलले गरिन् सुकुम्बासीहरूलाई अस्थायी बसोबास गराउने सरकारी भवन अवलोकन। नेपाली सेनालाई 15 अर्ब रुपियाँ बराबरको 6वटा हेलिकप्टर दिने अमेरिकाले गर्यो प्रस्ताव, नेपालले ल्याउँछ ल्याउँदैन? बालेन्द्र शाहको प्रशंसा गर्दै कलाकार दीपक राज गिरीले के के भने त? काठमाडौँ पछि बुटवलका अतिक्रमित संरचनाहरूमा पनि चल्यो डोजर। सुकुम्बासी बस्तीमा डोजर चलेपछि एमालेका नेता शङ्कर पोखरेलको आक्रोश, अदृश्य त्रास र आतङ्कको छायामा आदेश पालना भयो। समस्याग्रस्त सहकारीको पैसा फिर्ता गर्न सरकारले ल्यायो नयाँ कार्यविधि। भोलिदेखि कक्षा 12 को परीक्षा सुरु हुँदै। अध्यक्ष केपी ओली विरुद्ध आएका अभिव्यक्ति सच्याउन नेकपा एमालेको निर्देशन। वर्षमान पुन अनन्तले भन्छन्, नयाँलाई जिताउन व्यवसायीले बोरामै पैसा बोकेर हिँडे, अहिले पछुताउँदैछन्। जनताको भावना विपरीत एक कदम नचाल्न सरकारलाई दाहालले दिए कडा चेतावनी। र दर्शक महानुभावहरू, सम्पर्कमा आएका 214 परिवारलाई होटलमा बसोबास र खाना पिनाको व्यवस्था, सुकुम्बासीको अरू अवस्था कस्तो छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सुकुम्बासीहरूलाई व्यवस्थित र हुकुमबासीहरूलाई भागाभाग सरकारले बनाएपछि यति बेला हर्क साम्पाङ निकै आक्रोशित बनाएका छन्। हर्क साम्पाङले निरङ्कुश रासपा सरकारले लिपुलेक र महाकालीमा कति सेना पठायो भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सरकारले लिपुलेक र महाकालीमा कति सेना पठायो भन्दै प्रश्न गरेका हुन्। 1900 प्रहरी खटाएर गरिब नेपाली सुकुम्बासीहरूलाई कुल्चन पठाउने रासपा सरकारले लिपुलेक र महाकालीमा कति सेना पठायो भन्दै प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत उक्त प्रश्न गरेका हुन्। 1900 प्रहरी खटाएर गरिब नेपाली सुकुम्बासीहरूलाई कुल्चन पठाउने निरङ्कुश रासपा सरकारले लिपुलेक र महाकालीमा कति सेना पठायो, हर्क साम्पाङले लेखेका छन् कि आफ्नो गाडीको ढोका खोल्ने कामै अल्झाइराखेको छ। सरकारले आज आइतबार पनि काठमाडौँ उपत्यका नदी किनारा, जोखिमपूर्ण सार्वजनिक नदी किनारा र तथा जोखिमपूर्ण सार्वजनिक एवं सरकारी जग्गा खाली गर्न कार्यालय निरन्तरता दिएको छ। शनिबार बाँकी रहेका संरचनाहरू भत्काउन र जग्गा खाली गर्न सरकारी टोली बिहानैदेखि कार्यक्षेत्रमा खटिएका छन्। सो क्रममा 1900 प्रहरी मनोहरा खोलामा रहेका सुकुम्बासी बस्ती हटाउन खटिएको भन्दै समाचार आएपछि उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङ बस्ती भत्काइएको प्रति निकै आक्रोशित भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता पनि दर्शक महानुभावहरू, देशभर सरकारी जग्गा अतिक्रमित भएका जग्गाहरू फिर्ता लिने काम भइरहेको छ। देशभर अतिक्रमित संरचना हटाउने अभियान सञ्चालन भएको छ। काठमाडौँ उपत्यका सहित देशभर सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन गरिएको छ।
सरकारले पहिलो चरणमा शनिबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न जोखिमयुक्त क्षेत्रमा अतिक्रमित घरटहरा लगायत संरचना हटाउन सुरु गरेको हो। शनिबार काठमाडौँका थापाथली, सिनामङ्गल, गौरीगाउँ र शान्तिनगर क्षेत्रमा नदी किनारा अवैध संरचना हटाइएको थियो। यस्तै आज नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले नेपाल सहितका सुरक्षा निकायले सहयोग गर्दै सरकारी टोलीले मनुहारा नदी किनाराका अतिक्रमित संरचना पनि हटाइएको हो। काठमाडौँ उपत्यका मात्रै नभएर दर्शक महानुभावहरू, यति बेला नुवाकोटको विदुर, यस्तै नारायणी सिँचाइ लगायतका देशका विभिन्न ठाउँमा दर्शक महानुभावहरू, बुटोल लगायतका धेरै संरचनाहरू अतिक्रमित भएको स्थानमा यति बेला सरकार तथा स्थानीय सरकारले यस्तो कदम चालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशभर सञ्चालन अतिक्रमित संरचना हटाउने अभियान भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देश बिस्तारै निर्वाचित सर्वसत्तावादतिर जाने हो कि भन्ने चिन्ता थपिएको प्रदीप ग्यावालीले बताएका छन्। नेकपा एमालेको नेता प्रदीप ग्यावालीले यस्तो बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेका नेताहरू सुकुम्बासीहरूलाई व्यवस्थित सरकारले गर्न थालेपछि निकै चिन्तित देखिएका छन्। कतिपयले विदेशी दलाल त कतिपयले दर्शक महानुभावहरू विभिन्न टिका टिप्पणी गरेका छन्। ग्यावालीले पूर्व अध्यक्ष मनमोहन अधिकारी युवालाई विश्वासमा लिएर काम गर्न सक्ने नेता भएको बताउँदै यस्तो बताएका हुन्। नेकपा एमालेका पूर्व अध्यक्ष एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री अधिकारीको 27औं स्मृति दिवसलाई सम्बोधन गर्दै ग्यावालीले सो कुरा बताएका हुन्। उनले 2047 सालमा तत्कालीन नेकपा एमाले र मार्क्सवादीको एकता गर्दा 38 वर्षीय मदन भण्डारीलाई महासचिव बनाएर नेतृत्वमा युवालाई स्थापित गर्नुपर्छ भन्ने सन्देश दिएको पनि बताएका छन्। ग्यावालीले अहिलेको केही राजनीतिमा पुस्ताको अतिवादी सोच भएको हाबी भएको बताउँदै उनले परिपक्व मार्गदर्शन र युवाहरूको ऊर्जाको संयोजनबाट मात्र देश बन्ने स्पष्ट पारेका छन्। ग्यावालीले नेपालको कम्युनिस्ट आन्दोलनलाई इतिहासमा नै ठूलो धक्का लागेको स्पष्ट पारेका छन्। उनले फागुन 21 गतेको निर्वाचनबाट कम्युनिस्ट मात्र नभई समग्र लोकतान्त्रिक शक्तिले नै धक्का खाएको बताएका छन्। निर्वाचनपछि बनेको सरकारका गतिविधिले देश बिस्तारै निर्वाचित सर्वसत्तावादीतिर जाने हो कि भन्ने चिन्ता थपिदिएको उनले बताएका छन्। निर्वाचित सत्ता सर्वसत्तावादतिर देश जान्छ कि भन्ने चिन्ता छ। उनले भने सरकारले ट्रेड युनियन खारेज गर्ने, पञ्चायती निरङ्कुशतासँग लडेको विद्यार्थी सङ्गठन खारेज, स्वतन्त्र मिडियाको स्वतन्त्र स्रोत नै सुकाइदिने कुराले शङ्का गर्ने प्रशस्त ठाउँ दिएको उनले बताएका छन्। सुकुम्बासीहरूको स्क्रिनसँगै स्वास्थ्य जाँचका परामर्शका लागि पनि टोली खटाइएको छ। अव्यवस्थित बस्तीबाट स्क्रिनका लागि दशरथ रङ्गशालामा ल्याइएका भूमिहीन तथा सुकुम्बासीहरूलाई शारीरिक र मानसिक स्वास्थ्य सेवा प्रदान गर्न काठमाडौँ महानगरपालिकाले स्वास्थ्यकर्मीहरूको टोली परिचालन गरेको छ। अहिलेसम्मका कम रक्तचाप भएका 4 जना पुरुष र 2 जना महिला गरी 6 जना ढाड तथा जोर्नी दुखाइ भएका 2 जना पुरुष, टाउको दुखाइ भएका 18 जना पुरुष र 6 जना महिला, गर्भवती 2 जना, काटेर चपेट लागेका, चोटपटक लागेका तथा 1 जना अन्य विभिन्न समस्या भएका 12 जनालाई सेवा प्रदान गरिएको जानकारी प्राप्त भएको छ। यस्तै मनोसामाजिक परामर्शका लागि पनि बहुविवाह गर्ने, पिता नभएका महिला, विद्यालय उमेरका बालबालिका, रोजगारीमा भएका अभिभावकहरूले आफूलाई परेको मानसिक समस्याका विषयमा परामर्श समेत लिएको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, अहिलेसम्म निकै धेरैले आफ्नो बस्ती नभएको, आफ्नो ठाउँ नभएको भन्दै स्क्रिन गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन सरकारको एक महिना शासकीय सुधार सम्बन्धी 100 बुँदा मध्ये कति पुरा भयो भन्ने प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएको एक महिना पुरा भएको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक बहुमत अर्थात् 182 सिट जितेको थियो। चैत्र 13 गते बालेनले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। त्यस दिन बसेको मन्त्रिपरिषद बैठकले सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गर्ने निर्णय गरेको थियो। चैत्र 14 गते सरकारले सार्वजनिक गरेको 100 बुँदा मध्ये 50वटा बुँदामा एक महिनाभित्र कार्यान्वयन गर्ने भनिएको थियो। 100 दिनको कार्यसूची सार्वजनिक गरेको सरकारले अधिकांश बुँदा एक हप्तादेखि 3 महिनासम्म सम्पन्न गर्ने उल्लेख गरेको छ। तीमध्ये केही ढिलो गरी कार्यान्वयन भएको छ भने केही कार्यान्वयनको चरणमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिएका छन्। एक महिनामा गरिसक्ने भनिएका अधिकांश काम पूरा भएको उनको दावी छ। कतिवटा सम्पन्न भयो भनेर अहिले बुँदा वाइज रूपमा भन्न सकिँदैन। सबै कुराहरू भएका छन्, तीमध्ये अधिकांश सम्पन्न भएको छ। फरक महिनामा हुनुपर्ने काम सबै सुरु भएको छ। तर एक उनले भनेका छन्, कतिपय विवरण सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने भएकाले कम्पाइलिङ भइरहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुरानाको विरोध गर्दा जनता किन खुसी भए भन्ने समीक्षा हुनुपर्ने नेकपाका नेता वर्षमान पुन अनन्तले बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुन अनन्तले पुराना दलहरूको कमी कमजोरी जगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय भएको स्वीकार गरिनुपर्ने बताएका छन्। 173औं विश्व मजदुर दिवसका सन्दर्भमा पार्टी सम्बन्ध मजदुर सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घद्वारा आयोजित राजधानीमा वर्तमान राजनीतिक अवस्थामा ट्रेड युनियनको भूमिका विषयको अन्तर्क्रियामा बोल्दै पुनले 36 वर्ष शासन सत्तामा रहेका नेपाली काङ्ग्रेस एमाले र 18 वर्ष सत्तामा रहेका आफूहरूको कमी र कमजोरीको जगमा देशमा लोकप्रियतावादीहरूको जन्म भएको स्वीकार्न हिचकिचाउन नहुने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता त्रिवी क्रिकेट रङ्गशाला खाली गर्न 35 दिने अल्टिमेटम दिइएको छ। त्रिवीको सामान्य प्रशासन महाशाखा प्रमुख राजबहादुर राईका अनुसार 18वटा सङ्घ संस्था र सङ्गठनलाई 35 दिनभित्र खाली गर्न पत्र काटिएको हो। हिजो र आज सार्वजनिक बिदा भएकाले पत्र पुग्न समय लागेको हुन सक्ने त्रिवीका पदाधिकारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, त्रिभुवन विश्वविद्यालय आफ्नो हाताभित्र रहेको क्रिकेट रङ्गशाला खाली गर्न 35 दिनको अल्टिमेटम दिएको छ। अतिक्रमित जग्गा फिर्ता ल्याउन गत 4 वैशाखमा त्रिवीले 35 दिनको सूचना निकालेको थियो। सोही अन्तर्गत क्रिकेट रङ्गशाला पनि परेको हो। 35 दिने सूचनापछि जसले त्रिवीको जग्गा प्रयोग गरेका छन् ती सबै निकायलाई छुट्टा छुट्टै पत्रोचार गरी खाली गर्न भनिएको हो। त्रिवी रजिस्टर कार्यालयको सामान्य प्रशासन महाशाखाले नेपाल क्रिकेट सङ्घ क्यानलाई पनि पत्र काटेको छ। त्रिवी क्यान सम्झौता यही वैशाख अन्तिमसम्म सकिँदैछ। अतिक्रमित जग्गा फिर्ता ल्याउने काम अन्तर्गत सबै निकायलाई पत्र काटेका छौँ। क्यानलाई पनि पत्र काटेको छ, प्रशासन महाशाखाका एकजना अधिकारीले भनेका छन्। क्यानसँगको सम्झौता यही मसान्तसम्मबाट सकिँदैछ। एक पदाधिकारीका अनुसार यसपटक क्यानसँग सम्झौता गर्ने पक्षमा त्रिवी छैन। ठूला ठूला खेल हुँदा महिनौसम्म अध्ययन अनुसन्धानको काम प्रभावित भएको छ। यसपटक सम्झौता गर्ने पक्षमा छैनौँ, ती पदाधिकारीले भने। सबैलाई खाली गर्न 35 दिनको समय दिएको छ। त्यसैमा क्रिकेट मैदान पनि परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशको गौरव समेत रहेको यो त्रिवी क्रिकेट रङ्गशाला के हटाउनु उचित हुन्छ त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता वर्षमान पुन अनन्तले नयाँलाई जिताउन व्यवसायीले बोरामै पैसा बोकेर हिँडे अहिले पछुताउँदैछन् भनेर गम्भीर आरोप लगाएका छन्। विभिन्न भ्रष्टाचार काण्डमा आरोप लागेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्तले पुराना दलहरूको कमी कमजोरीको जगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय भएको स्वीकार गरिनुपर्ने बताएका छन्। 173औं विश्व मजदुर दिवसका सन्दर्भमा उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, पुराना दल नेता तथा लोकतान्त्रिक संस्थाहरूको विरोध गर्दा जनता किन खुसी भए भन्ने बारे गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्ने पनि बताएका हुन्। विशेष गरी उनले नयाँलाई जिताउन व्यवसायीहरूले बोरामै पैसा बोकेर हिँडेको अहिले पछुताउँदैछन् भनेर निकै ठुलो गम्भीर आरोप लगाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता हालसम्म सम्पर्कमा आएका 214 परिवारलाई होटलमा बसोबास र खानापिनाको सरकारले व्यवस्था गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयले यस्तो जानकारी दिएको छ। सचिवालयले आज वैशाख 13 गते आइतबार पनि सरकारले काठमाडौँ उपत्यकाका नदी किनारा तथा जोखिमपूर्ण सार्वजनिक एवं सरकारी जग्गा खाली गर्ने कार्यलाई निरन्तरता दिएको जनाएका छन्। सचिवालयका अनुसार शनिबार बाँकी रहेका संरचनाहरू भत्काउन तथा जग्गा खाली गर्न सरकारी टोली आइतबार बिहानैदेखि कार्यक्षेत्रमा खटिएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 स्थित गोठाटार बुद्धचोक तथा वडा नम्बर 9 को मनोहरा टोलमा रहेका जोखिमपूर्ण बस्तीहरू खाली गर्न थालेको हो। दर्शक महानुभावहरू, यसैबीच यता अध्यक्ष केपी शर्मा ओली विरुद्ध आएका अभिव्यक्ति सच्याउन एमाले निर्देशन दिएको छ।
नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनमा अनपेक्षित मतपरिणाम आउनुमा पार्टीकै विभिन्न तहका खतिएका नेताहरूको भूमिका रहेको भन्दै अब सदस्यता विवरणमा कडाई गर्ने निर्देशन दिएको छ। वैशाख 10 गते बसेको पार्टी प्रदेश कमिटिका अध्यक्षहरू सम्मिलित सामान्य परामर्श बैठकमा त्यसबारे छलफल भएको महासचिव शङ्कर पोखरेलले तल्लो तहमा पठाएको निर्णय कार्यान्वयन सम्बन्धी प्रस्तावमा भनिएको छ। 8 बुँदे सो निर्देशनमा प्रतिनिधि सभा निर्वाचनमा अपेक्षाकृत परिणाम नआएको विषयमा नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा दिएको अभिव्यक्ति गलत भएको ठहर गर्दै त्यसो नगर्न निर्देशन दिएको छ। पार्टीको विधि पद्धति अनुशासनको ख्यालै नगरी जिम्मेवारी नेता कार्यकर्ताहरूद्वारा सामाजिक सञ्जाल र सडकमा पार्टी नेतृत्व नीति र निर्णयका विरुद्ध सार्वजनिक रूपमा अभिव्यक्ति नदिन र पार्टीका औपचारिक कमिटीभित्र नै आफ्नो विचार राख्न पङ्क्तिलाई आवश्यक निर्देशन दिने भएको निर्देशनमा भनिएको छ। यस्तै पार्टी सदस्यभन्दा कम मत आएका निर्वाचन क्षेत्र, पालिका र वडाहरूमा पार्टी सदस्यता विवरणको मापदण्डलाई कडाइका साथ पालना गर्ने जनसङ्गठनले निर्णय गरेको छ। यसैबीच दर्शक महानुभावहरू, भोलिदेखि कक्षा 12 को परीक्षा सुरु हुँदैछ। यो वर्षको कक्षा 12 को परीक्षा भोलि सोमबारबाट सुरु हुँदैछ। परीक्षामा 4,18,008 जना विद्यार्थी सहभागी हुँदैछन्। गत वर्षको तुलनामा यो वर्ष करिब 90,000 विद्यार्थी घटेका छन्। गत वर्षसम्म पुरानो कोर्सका विद्यार्थी सहभागी थिए, त्यसले गर्दा विद्यार्थी सङ्ख्या बढेको पनि पाइएको छ। यद्यपि यता भोलिदेखि कक्षा 12 को परीक्षा सुरु हुँदैछ। दर्शक महानुभावहरू, सबैलाई अग्रिम शुभकामना छ। यसैबीच दर्शक महानुभावहरू, नेपाली सेनालाई 15 अर्ब रुपियाँ बराबरको 6वटा हेलिकप्टर दिने अमेरिकाले प्रस्ताव गरेको छ। यद्यपि कसरी लिने भन्ने सल्लाह पनि चलेको छ। अमेरिकाले नेपाली सेनालाई 100 मिलियन डलर 15 अर्ब 4 करोड रुपियाँ बराबरको 6वटा हेलिकप्टर सहायताका रूपमा प्रदान गर्ने प्रस्ताव गरेको छ। अमेरिकी सरकारको उक्त प्रस्ताव काठमाडौँ स्थित अमेरिकी दूतावासले परराष्ट्र मन्त्रालय मार्फत रक्षा मन्त्रालयमा पठाएको छ। यससँगै अमेरिकाले 100 मिलियन डलर बराबरका 6वटा हेलिकप्टर नेपाली सेनालाई अनुदान सहायक स्वरूप प्रदान गर्ने प्रस्ताव पठाएको छ। रक्षा मन्त्रालय स्रोतले भन्यो, सहयोग के कसरी लिने भन्ने बारेमा अहिले नेपाली सेनासँग छलफल भइराखेको छ। यसैबीच विपदको समयमा उद्धारका लागि प्रयोग हुने गरी ती हेलिकप्टर सहयोग गर्ने प्रस्ताव अमेरिकाले गरेको स्रोतको दावी छ। अमेरिकाले यसअघि पनि नेपाली सेनालाई नेपाल हेलिकप्टर र स्काई ट्रक विमान अनुदान स्वरूप उपलब्ध गराइसकेको छ। यसैबीच दर्शक महानुभावहरू, बीपी राजमार्गबाट 627 यात्रुको उद्धार गरिएको छ। 8 स्थानबाट डाइभर्सन बनाउन सुरु गरिएको छ। प्रहरीका अनुसार राजमार्गमा अल्पत्र परेका यात्रुहरूलाई मङ्गलटारबाट झोलङ्गी पुल तारेर तेमाल गाउँपालिका हुँदै भकुण्डेसम्म उद्धार गरिएको जानकारी प्राप्त भएको छ। वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध हुँदा अल्पत्र परेका 627 यात्रुहरूको उद्धार गरिएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले वर्षाका कारण शनिबार साँझदेखि बीपी राजमार्ग अन्तर्गत मङ्गलटारमा अल्पत्र परेका यात्रुहरूको आइतबार उद्धार गरिएको जानकारी प्राप्त भयो। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रबिन विष्टले रोसी खोलामा आएको बाढीले बीपी राजमार्गको विभिन्न स्थानको अस्थायी डाइभर्सन बगाएपछि शनिबार साँझदेखि मङ्गलटारमा अल्पत्र परेका 627 यात्रुहरूको आइतबार बिहान उद्धार गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहको प्रशंसा गर्दै दीपक राज गिरीले निकै ठुलो सराहनीय गरेका छन्। लोकप्रिय कलाकार समेत रहेका दीपक राज गिरीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैलीप्रति प्रशंसा व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका सन्देशमा दृढ इच्छा शक्ति भएका व्यक्तिले आफ्नो लक्ष्य पूरा गरेर छाड्ने उल्लेख गर्दै त्यस्ता व्यक्तिहरूले अन्ततः या त आलोचना र तिरस्कारको सामना गर्ने वा इतिहासमै नाम लेख्ने बताएका छन्। कलाकार गिरीले गर्छु भनेपछि गरेरै छाड्ने स्वभाव भएका मान्छेले कि त अन्त्यमा घृणा र तिरस्कार देख्छ कि त सुनौलो इतिहास नै लेख्छ भन्ने अभिव्यक्ति साझा गर्दै बालेन्द्र शाहको कामप्रति समर्थन जनाएका छन्। उक्त भनाइलाई धेरैले देशमा भइरहेको पछिल्लो कार्यशैली र सुधार प्रयाससँग जोडेका छन्। पछिल्लो समय सरकारले विभिन्न क्षेत्रमा सक्रियता देखाइरहेको सन्दर्भमा कलाकार गिरीको यो अभिव्यक्ति सार्वजनिक भएको हो। उनको सन्देश सामाजिक सञ्जालमा व्यापक रूपमा साझा भइरहेका छन् भने धेरै प्रयोगकर्ताहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्। यता प्रधानमन्त्री बालेन्द्र शाहले पनि दर्शक महानुभावहरू विभिन्न काम गरेको भन्दै दर्शक महानुभावहरू प्रशंसा भएको छ।
नेपाली कांग्रेस कार्य सम्पादन समिति बैठक भोलि बस्ने भएको छ भने सभापति गगन थापाले संसदीय दलको नेताको नाम प्रस्ताव गर्ने भएका छन्। यता सुनिता डङ्गोलले पनि सुकुम्बासीहरूलाई अस्थायी बसोबास गराउने सरकारी भवनको अवलोकन गर्दै सहयोग गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, सदियौंदेखि सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा प्रयोग गर्दै आएका नेता, नेपाली काङ्ग्रेसका नेता र नेकपा एमालेका नेताहरूलाई यति बेला बालेन सरकारले निकै ठुलो झड्का दिएको छ। सुकुम्बासी बस्तीमा डोजर चलेपछि नेकपा एमालेका नेताले आतंकको छायामा आदेश पालना भयो भन्ने गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासी बस्तीमा डोजर चलाइएपछि अदृश्य त्रास र आतंकको छायामा आदेश पालना गरिएको गम्भीर आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले श्रमिकका आँखा र अनुहारमा देखिएका पीडाहरू समेत देख्नुपर्ने बताएका छन्। अदृश्य त्रास र आतंकको छायामा आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले वर्षौंदेखिको बास छोड्न बाध्य भएका ती श्रमिकहरूका आँखा र अनुहारमा देखिएको पीडा समेत देख्नु पर्दछ उनले भनेका छन्। गरिब श्रमिकहरूको हातले सहर उठेको, तिनकै पसिनाले सडक, बजार र बस्ती गुलजार भएको सम्झिँदै पोखरेलले आज उनीहरू बाध्य भएर बस्तीबाट टाढिँदै गर्दा केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त नभएको पनि बताएका छन्। उनीहरूको वेदना बुझेर सम्मानजनक विकल्प दिनु सरकारको जिम्मेवारी भएको उनको भनाइरहेको छ। विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटक हुन्छ भन्ने कुरा बताइरहनु पर्ने विषय नभएको समेत उनले सरकारलाई कडा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय बालेन्द्र शाह सरकारले न त कुनै विरोध भयो, न त कुनै दर्शक महानुभावहरू रोकटोक नै भयो, न त कुनै आन्दोलन भयो। थापाथलीको सुकुम्बासी बस्ती डोजर चलेको 5 घण्टामा खाली भएपछि यति बेला ती नेताहरूको टाउको दुखाइ बनेको छ। काङ्ग्रेस र कम्युनिस्टहरूले वर्षौंदेखि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्दै आएका सुकुम्बासीहरू यति बेला दर्शक महानुभावहरू साँच्चीकै सुकुम्बासीहरूलाई राहत मिल्ने पक्कापक्की भएको छ। सरकारले राजधानी काठमाडौँको नदी किनाराका सार्वजनिक जग्गामा जोखिमपूर्ण बसोबास गर्दै आएका सुकुम्बासीहरूको समस्यालाई शान्तिपूर्ण समाधानको सुरुवात गरेको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी लामो समयदेखि बस्दै आएका उनीहरूलाई विगतमा काङ्ग्रेस र कम्युनिस्टहरूले समस्याको रूपमा मात्रै औँलाउँदै भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आए पनि प्रधानमन्त्री बालेन्द्र शाहले स्थायी समाधानको सुरुवात गरेपछि यी नेताहरूको दर्शक महानुभावहरू टाउको दुखाइ बनेका छन्। यति बेला वास्तविक सुकुम्बासी त्यति धेरै नभएको समेत बताइएको छ। वास्तविक सुकुम्बासीहरू त्यति धेरै छैनन्, हुकुमबासीहरू रहेका थिए, ती आफै साइट लागेका छन्। यससँगै विभिन्न बहानामा सार्वजनिक जग्गा अतिक्रमण गरी बस्ने कार्य रोकिने अवस्था बनेको छ भने यस्ता अतिक्रमित जग्गा खाली हुने गराउने कार्य पनि सुरुवात भएको छ। हिजो शनिबार राजधानीको थापाथली, गौरी गाउँ र शान्तिनगरमा बस्ती खाली गराइएको छ भने जडीबुटीमा खाली गराउन खोज्दा केही अवरोध भएको थियो। गोठाटार बुद्ध चोकमा पनि अतिक्रमित जग्गा खाली गर्ने र त्यहाँ बसेकाहरूमध्ये वास्तविक सुकुम्बासी पहिचान गर्ने तयारी सरकारले गरिराखेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार शान्तिनगरमा 476, गौरी गाउँमा 162, थापाथलीमा 143, गोठाटारमा 77 र मनोहरा टोलमा दर्शक महानुभावहरू 13 गरी कुल 871 अनागृत घरधुरी रहेका छन्। यीमध्ये सबै सुकुम्बासी होइनन् भन्ने सरकारीको बुझाइ छ। बास बस्ती खाली गराउने क्रममा नेपाल प्रहरी र महानगरका सुरक्षाकर्मीहरूले सामान उठाउन र ढुवानी गर्न प्रत्यक्ष सहयोग गरेका हुन्। उनीहरूले मानवीय ढङ्गले व्यवहार गर्दै आएको सहयोग गर्दै गरेको देखिएको छ। अधिकांश सुकुम्बासीले सरकारको कदममा सहयोग गरेपछि शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा बस्ती खाली गर्ने कार्यको थालनी गरिएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायत कम्युनिस्टहरूले वर्षौंदेखि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्दै आएको सुकुम्बासी बस्तीमा यति बेला दर्शक महानुभावहरू नेपाली सुकुम्बासी ती सुकुम्बासीहरूले राहत पाउने पक्कापक्की देखिएको छ। यता सुकुम्बासी बस्ती खाली गर्न प्रधानमन्त्री बालेन्द्र शाहले परिपक्व निर्णय लिएको भन्दै उनको प्रशंसा पनि चुलिएको छ। हुकुमबासी अर्थात् दर्शक महानुभावहरू धनी मानिसहरूले सुकुम्बासी बस्तीमा घर बनाएर अनागृत घर बनाएर भाडा असुल गर्नेहरूलाई पनि अब सरकारले कारवाहीको दायरामा ल्याउने बताएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँको थापाथली स्थित बागमती नदी किनारामा वर्षौंदेखि फैलिएको सुकुम्बासी बस्ती अन्ततः सहज रूपमा हटाउनु केवल प्रशासनिक निर्णय मात्र होइन, दीर्घकालीन समस्याको व्यावहारिक समाधानतर्फको महत्त्वपूर्ण कदम पनि भएको बताइएको छ।
यसैबीच दर्शक महानुभावहरू, सुकुम्बासीलाई व्यवस्थित गर्ने बालेनको शैली शानदार भएको रविन्द्र मिश्रले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती व्यवस्थापनमा अपनाएको रणनीतिको रविन्द्र मिश्रले प्रशंसा गरेका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै मिश्रले सिधै डोजर नचलाई सरकारले अपनाएको चरणबद्ध प्रक्रियाको सराहनीय गरेका छन्। कुनै पनि काम के गर्ने भन्दा पनि कसरी गर्ने भन्ने विषय महत्त्वपूर्ण हुने उनले स्मरण गराएका छन्। पहिले सूचना अनि सहयोग अनि अस्थायी व्यवस्थापन अनि प्रमाणीकरण अनि स्थायी व्यवस्थापन, मिश्र लेखेका छन्। यस्तो अवस्थामा चालिएका कदम योभन्दा राम्रो हुन सक्दैन थियो। विगतका प्रयासहरूमा जस्तै सिधै लगेर डोजर चलाएको भए आफूले त्यसको भर्सना गर्ने मिश्रले सुनाए। यति ठुलो काम गर्दा केही पीडा हुनु स्वाभाविक भए पनि जसको केही हुँदैन तिनका लागि राज्य हुनै पर्छ जोड दिएका छन्। यसै गरी मिश्रले प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिज्ञसँग गरेको पहिलो भेटकोलाई पनि शैलीलाई पनि अत्यन्तै उत्कृष्ट भन्दै प्रशंसा गरे। प्रधानमन्त्री बालेन्द्र शाहले बाचा गरे अनुरूप नै आगामी दिनमा देशभरका अतिक्रमित जमिन यसै गरी संवेदनशीलतापूर्वक खाली गरिने र वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन हुने मिश्रले विश्वास व्यक्त गरेका छन्। यता पनि दर्शक महानुभावहरू, दलहरूबीच सहमति नहुँदा बागमती प्रदेशको सभामुख चयन यति बेला अन्यलमा परेको छ। भागभण्डा गरेर खाने बानी परेका यी पुराना दलका नेताहरूलाई दर्शक महानुभावहरू फेरि पनि सहमति हुन नसकेको अवस्थामा जनताहरूको कामलाई व्यवस्था गरिराखेका छन्।